नमस्ते, म सुरज श्रेष्ठ खैरमारा पोस्टबाट। आज हामी सार्वजनिक लेखा समितिद्वारा लिखित पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन तथा अनुगमन प्रतिवेदन प्रस्तुत गर्दैछौँ। यो एआईद्वारा तयार पारिएको छलफल हो।
राष्ट्रिय गौरवको आयोजना भनेर चिनिएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल भव्य रूपमा बन्यो, तर उद्घाटन भएको 1.5 वर्ष जति भइसक्यो, किन अझै सोचे जस्तो चलेन त?
हो, यो अहिले धेरैको चासोको विषय हो।
आज हामी ठिक यही विषयमा संघीय संसदको सार्वजनिक लेखा समितिले भर्खरै निकालेको एउटा प्रतिवेदनमा केन्द्रित रहेर कुरा गर्दैछौँ। स्थलगत अध्ययनै गरेर तयार पारेको रिपोर्ट हो यो।
यो प्रतिवेदनले विमानस्थल निर्माणको प्रक्रियादेखि लिएर अहिलेको सञ्चालन अवस्थासम्मका धेरै पाटाहरू केलाएको छ। उनीहरूले स्थलगत अवलोकन पनि गरे, विज्ञहरूसँग छलफल गरे अनि कागजातहरू पनि हेरेका छन्।
खासमा यो विमानस्थलको सोच त धेरै पुरानो हो नि, होइन र? मैले सुनेको त 30-40 वर्ष अघिदेखिकै भनेर।
हो, वीसम्म 2032तिरै यसको परिकल्पना भएको देखिन्छ। मुख्य उद्देश्य त त्यही थियो, काठमाडौँको त्रिभुवन विमानस्थलमा बढ्दो चाप घटाउने अनि पोखरालाई सिधै अन्तर्राष्ट्रिय पर्यटन हब बनाउने।
अनि यो बन्यो चिनिया एक्जिम ब्याङ्कको ऋण सहयोगमा करिब 22 अर्ब रुपियाँ। त्यो पनि सहुलियत ऋण होइन त?
सहुलियत नै हो, ब्याज 2% मात्रै, अनि सावा तिर्न सुरु गर्ने अवधि पनि 7 वर्षपछि राखिएको थियो। निर्माणको जिम्मा चाहिँ चिनिया कम्पनी CAMCले EPC मोडलमा पाएको हो।
तर प्रतिवेदनले त सुरुवाती चरणमै खास गरी यो लागत र ठेक्का प्रक्रियामै केही गम्भीर प्रश्न उठाएको जस्तो लाग्यो मलाई।
एकदमै। प्रतिवेदनले औल्याउने एउटा अचम्म लाग्दो कुरा के छ भने नागरिक उड्डयन प्राधिकरण मतलब CAANले सुरुमा अनुमान गरेको लागत करिब 145 मिलियन डलर थियो।
ए, 145 मिलियन डलर।
तर सबैभन्दा कम कबुल गर्ने ठेकेदार यही CAMCले नै 305 मिलियन डलर कबुल गर्यो।
के भन्नुको, दोब्बर भन्दा बढी?
हो नि, यो त निकै ठूलो अन्तर भयो। पछि लामो समय वार्ता गरेर बल्ल त्यसलाई घटाएर करिब 216 मिलियन डलरमा सम्झौता गरियो।
ए, पछि घटाए पनि सुरुको अनुमानभन्दा त धेरै नै बढी भयो। प्रतिवेदनले यो वार्ताबाट ठेक्का टुङ्ग्याउने कुरालाई कसरी हेरेको छ? अनि त्यो EPC र BOQ को केही अन्यल थियो भन्ने पनि सुनिन्छ नि?
प्रतिवेदनले औल्याएको छ। कुरो के भने प्राधिकरणले BOQ मतलब बिल अफ क्वान्टिटिज जस्तो अलि विस्तृत लागत अनुमान तयार गरेछ। तर ठेक्का चाहिँ EPC मतलब इन्जिनियरिङ प्रोक्योरमेन्ट कन्स्ट्रक्सन मोडलमा आह्वान भयो। विज्ञ समितिले के भन्यो भने यही मोडलको अन्यलले गर्दा पनि सुरुको अनुमान र कबुल अङ्कबीच त्यत्रो ठूलो फरक देखियो अनि लागत अनावश्यक बढ्न गयो कि भन्ने देखिन्छ।
भनेपछि प्रक्रियामै अलिकति गडबड भयो कि जस्तो हो?
त्यस्तै संकेत छ। अझ यो वार्ताबाट लागत घटाएर ठेक्का टुङ्ग्याउने काम सार्वजनिक खरिद ऐनको मर्म अनुसार भयो कि भएन भन्नेमा पनि प्रश्न उठाइएको छ। यसले त पुरै ठेक्का प्रक्रियाकै वैधानिकतामाथि शङ्का उब्जाउँछ नि त।
त्यसमाथि त्यो कर छुटको कुरा पनि छ क्यारे?
त्यो पनि छ। मूल सम्झौतामा नभएको कर छुट पछि छुट्टै इम्प्लिमेन्टेसन अग्रिमेन्ट गरेर दिएको देखिन्छ। यसलाई त महालेखा परीक्षकको प्रतिवेदनले पनि बेरुजु देखाएको थियो। त्यो कुरा पनि यो लेखा समितिको प्रतिवेदनमा परेको छ।
ल है, लागत र ठेक्का प्रक्रियामा त यस्तो देखियो। अब निर्माणकै क्रममा जाउँ न। त्यो पूर्वपट्टिको डाँडा काट्नुपर्ने विषय कसरी आयो? त्यो त सुरुको डिजाइनमा थिएन रे नि?
थिएन, त्यो पछि थपिएको हो। उडान सुरक्षाको लागि भन्दै करिब 40 मिटरसम्म डाँडा काट्नु पर्यो।
40 मिटर? त्यो त धेरै हो।
हो, अनि यसको लागि प्राधिकरणले ठेक्का बाहेक छुट्टै 32 करोड रुपियाँभन्दा बढी खर्च गरेको देखिन्छ।
छट्टै खर्च।
अनि गम्भीर कुरा के भने यति ठूलो काम गर्दा वातावरणीय र सामाजिक प्रभाव मूल्याङ्कन EISIA गर्नुपर्ने हो नि, त्यो नगरिएको प्रतिवेदनले भन्छ।
ए, त्यो त गर्नुपर्ने हो।
नगर्दा एकातिर पहिरोको जोखिम बढेको, अर्कोतिर स्थानीयहरू पनि प्रभावित भएको गुनासो प्रतिवेदनमा समेटिएको छ।
यो त अलि मिलिन जस्तो देखियो। अनि प्राविधिक कुरा गर्दा त्यो रनवेको लम्बाइ 2500 मिटर मात्रै छ नि, त्यसले अन्तर्राष्ट्रिय उडानमा कस्तो असर पार्छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो।
2500 मिटरको धावन मार्ग खास गरी मध्यम दूरीका जेट विमान जस्तो A320 जस्ता न्यारो बडी जहाजका लागि अलि छोटो नै मानिन्छ। प्राविधिक विश्लेषणले के देखाउँछ भने यस्ता जहाजले पोखराबाट उड्दा आफ्नो पूरा क्षमतामा यात्रु वा कार्गो बोक्न सक्दैनन्। यसलाई पेलोड पेनल्टी भनिन्छ।
पेलोड पेनल्टी भनेको उडान त हुन्छ तर पुरा लोड लिएर उड्न नसक्ने।
हो, ठ्याक्कै। अनि पूरा क्षमतामा उड्न नपाउनु भनेको त एयरलाइन्सका लागि सञ्चालन खर्च बढ्नु हो। यसले गर्दा उनीहरू पोखरा नियमित उडान भर्न अलि हिचकिचाउन सक्छन्।
ए, कुरो त्यहाँ पनि रहेछ। त्यसो भए यो प्राविधिक सीमितता अनि अरू के के कारणले होला त यो विमानस्थल खुलेको 1.5 वर्ष हुँदा पनि अन्तर्राष्ट्रिय उडान नियमित हुन नसकेको? प्रतिवेदनले यसबारे के भन्छ?
प्राविधिक कुरा त छँदैछ, तर प्रतिवेदनले अरू कुरा पनि उठाएको छ, जस्तो कि विमानस्थल चलाउन चाहिने स्पष्ट व्यावसायिक योजना, मतलब बिजनेस प्लान खै त भन्ने प्रश्न छ।
बिजनेस प्लान त चाहियो नि।
हो, अनि अन्तर्राष्ट्रिय विमान कम्पनीहरूलाई कसरी आकर्षित गर्ने भन्ने ठोस रणनीति पनि देखिएन भनिएको छ। त्यस्तै भन्सार, अध्यागमन, श्रम स्वीकृति जस्ता अत्यावश्यक सेवाहरू एउटै ठाउँबाट छिटो छरितो रूपमा दिने व्यवस्था, त्यसको सुनिश्चितता नहुँदा पनि एयरलाइन्सहरू अलि पर्ख र हेरको अवस्थामा रहेको देखिन्छ।
भनेपछि धेरै कुराहरू मिलेको रहेनछ। समग्रमा लेखा समितिले यो सबै हेरेर के निष्कर्ष निकाल्यो त? फाइनल निचोड के हो?
समितिले त यो आयोजनामा प्रक्रियागत त्रुटिहरू भएको, अनियमितता भएको र खै सम्भावित आर्थिक हिनामिना समेत भएको हुन सक्नेतर्फ गम्भीर संकेत गरेको छ।
ए हो र?
यत्रो ठूलो ऋण लगानी गरियो, तर त्यसको प्रतिफल कसरी आउँछ भन्ने स्पष्ट योजना नबनाइकन आयोजना अघि बढाइयो भन्ने चिन्ता छ। नीतिगत तहमा भएका निर्णयहरूमाथि पनि प्रश्न उठाउँदै थप छानबिन गर्नुपर्छ भनिएको छ।
छानबिनकै आवश्यकता।
हो, सारमा भन्दा यदि विमानस्थल पूर्ण क्षमतामा चलेन भने त्यो ऋण तिर्ने भार बढ्दै जान्छ अनि आखिरमा यत्रो लगानीको औचित्यमै प्रश्न उठ्छ भन्ने जोखिम प्रतिवेदनले स्पष्ट देखेको छ।
ओके, भनेपछि यसलाई बिट मार्दा के भन्न सकिन्छ भने ठूलो राष्ट्रिय आशा र ठूलै लगानी भएको पोखरा विमानस्थल निर्माणको प्रक्रियादेखि लिएर अहिले सञ्चालनसम्म धेरै गम्भीर प्रश्न र चुनौतीहरूले घेरिएको अवस्थामा रहेछ।
त्यस्तै देखियो।
लेखा समितिको यो प्रतिवेदनले नीतिगत तहमा कहाँ कमजोरी भयो, प्रक्रियामा के के त्रुटि भए अनि आर्थिक सुशासनका कुराहरूमा कति ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा एकदमै प्रष्ट पारेको छ।
निश्चय पनि। यसले के पाठ सिकाउँछ भने यस्ता ठूला राष्ट्रिय गौरवका आयोजनाहरू बनाउँदा सुरुदेखि नै कति धेरै पारदर्शिता चाहिने रहेछ, वित्तीय अनुशासन कति कडा हुनुपर्ने रहेछ अनि दीर्घकालीन सोच कति महत्त्वपूर्ण रहेछ भन्ने हो।
एकदमै।
अब मुख्य प्रश्न के हो भने यो विमानस्थललाई साँच्चीकै सफल बनाउन, यसबाट प्रतिफल लिन अब तत्काल के गर्ने, दीर्घकालमा के गर्ने, यो ठूलो सार्वजनिक लगानी भइसक्यो, यसको भारलाई अवसरमा कसरी बदल्ने?
हो, यी प्रश्नहरू अब निकै महत्त्वपूर्ण भए। यिनको जवाफ खोज्न ढिला गर्नु हुँदैन।